मेरो आमाको स्वर्गवास भएको 45 दिन पुग्न आँटेको छ। उहाँको नाममा मैले उहाँलाई, उहाँको बच्चाहरूलाई, 4जना बच्चालाई एक महिना मात्रै भए पनि दुध खुवाउन पुगोस् भनेर मैले धेरै त सक्दिनँ होइन, तैपनि 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु।
एकदमै।
एकदमै एकदमै।
नमस्ते।
हजुर नमस्ते।
चारवटा बच्चाको बाबुलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई।
हजुरलाई पनि
यो बच्चाहरूको शीघ्र स्वास्थ्यको लागि धेरै धेरै कामना गर्दछु।
पहिले जस्तो फर्स्टमा चाहिँ म एक्लो महसुस गर्थेँ होइन, अब चाहिँ हामी सबै छौँ छोराछोरी बचाउनको लागि सबै अग्रसर भएका छौँ, खुसी लागेको छ।
ल
हजुर, यो थोरै हजुरको अब बच्चाहरूको लागि थोरै छ, आमाको बच्चाको लागि यो मेरो छोरीको तर्फबाट, मेरो तर्फबाट।
आमाको लागि धन्यवाद। हजुर
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी केएमसी हस्पिटलमा छौँ। तपाईँले ब्याकग्राउन्डमा दाईलाई देखिसक्नुभयो। हामीले धेरै बोल्नै पर्दैन। यति बेला केएमसी हस्पिटलमा दाई एकदम चर्चामा नि हुनुहुन्छ। यस कारणले चारजना बच्चा जन्माइसके पछाडि हामीले उहाँलाई निरन्तर फलो गरिसकेका छौँ र विभिन्न सहयोग पनि आइरहेका छन्। हिजो पनि हामीले सहयोग हस्तान्तर गरेका छौँ र आज पनि सहयोगका लागि एकजना आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ र सहयोग वितरण कार्यक्रम गर्नेछौँ। स्वागत छ हजुर सबैजनालाई। दिदी पनि सहयोगको लागि आउनुभएको छ।
हजुर,
तपाईँको नाम?
मेरो कल्पना पौडेल, मेरो खास घर चितवन हो।
हजुर,
अहिले यहीँ सोह्रखुट्टे नयाँ बजारमा बस्छु। म त्यहीँदेखिको उहाँलाई फलो गर्दै आइरहेको छु।
आउनुभयो।
उहाँको भिडियो हेरेर सहयोगको लागि आउनुभयो।
हजुर, उहाँको भिडियो नै हेरेँ भन्नाले भिडियो नहेर्दै पनि मैले उहाँको इन्टरभ्यू नहेर्दै पनि 4जना बच्चा जन्मेको रे फलाना हस्पिटलमा भन्ने थाहा पाएँ होइन।
हजुर
ओहो कसरी के भन्ने त मलाई एकदम कौतूहलता भइरहेको थियो। तर पनि उहाँको भिडियो पनि हेरेँ अनि उहाँ अलिकति खुसी अलिकति दुखी होइन, त्यस्तो अवस्थामा मैले पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा अलिकति आयो अनि म सहयोगको हात बढाउँदैछु।
एकदमै। हजुर सहयोगको लागि यहाँ आउनुभएको छ होइन, कति सहयोग गर्दै हुनुहुन्छ उहाँलाई?
मैले धेरै त सक्दिनँ होइन, 10,000 रुपियाँ सहयोग गर्दैछु।
हस्, 10,000 रुपियाँ सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। हजुर शुभ नाम?
धन्यवाद। भगवती महत, म नैकाप 3 थाना, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 15।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? हजुर आमा, हजुरले देख्दा अलिकति वृद्ध अवस्थामा हुनुहुन्छ, बुढी नै हुनुहुन्छ होइन, तर यो भिडियो हजुरले कहिले हेर्नुभएको थियो?
मैले सुरुको दिनदेखि नै युट्युबमा हेरेको छु।
हेर्नुभयो है।
हजुर
एउटा छोरी मान्छेलाई एकजना बच्चा जन्माउँदा धेरै पीडा हुन्छ भने चार चारजना बच्चा जन्माउनु भएको छ, सायद कल्पना पनि गर्न गाह्रो हुन्छ होइन।
हजुर, धेरै गर्न सकिँदैन। हजुर हजुर, धेरै अब धेरै गाह्रो गरेर अब उहाँले अब कसरी पेटमा राख्नुभयो चार चारजना बच्चा, एउटा बच्चा राख्नु त कति गाह्रो हुन्छ भने चार चारजना कसरी यतिका महिनासम्म कति कष्ट भयो, कति गाह्रो भयो, तर अब सकुशलै जन्माउनु भयो, जस राम्रो भयो, खुसी छौँ।
हजुरले के भन्नुहुन्छ यस विषयमा? हजुर हजुर, खुसी हुनुहुन्छ एकदमै।
हजुर, खुसी छौँ।
हजुर चाहिँ
म पनि एकदमै खुसी छु होइन। सर्वप्रथम त उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
हजुर।
अनि अब म पनि दुईवटा बच्चाको आमा हो है, भइसकेको।
हजुर,
अब दुईवटा बच्चा जन्मिसक्दाखेरि आफूलाई कस्तो पीडा हुन्छ कस्तो हुन्छ होइन, त्यो सबै मैले अनुभव गरिसकेँ। त्यसपछि उहाँको मिसेसलाई पनि कति गाह्रो भयो होला, चार चारवटा बच्चा पेटमा राखेर यत्रो 9 महिनासम्म होइन। तर पनि 9 महिना नपुगे पनि 8 महिनामै जन्माउनु भयो। डक्टरहरूको एकदम प्रयासले सकुशल जन्मिए बच्चाहरू, त्यसमा एकदम हामी पनि एकदम गर्वान्वित छौँ है।
जस्तो पहिलेको दिन सुरुका दिनमा यस्तो भिडियो आइरहँदा होइन, तपाईँहरूले त मनमा अलिकति ओहो कसरी हुन सक्यो होला भन्ने पनि लाग्यो होला तपाईँहरूलाई?
हजुर, त्यस्तो सुन्न त पहिला पहिला नै सुनिराखेको हो, तर अहिले अब प्रत्यक्ष म हेर्न भनेर आएको, हेर्न त पाएको छैन।
हजुर
तैपनि अब यो एकदम रियलै रहेछ होइन। उहाँको पहिलाको भिडियो हेरेँ मैले, एकदम दुखी त्यस्तो देखेँ कि, अनि मेरो भित्र मनबाट नै एकदम मैले सहयोग गर्ने आशाहरू पलायो होइन।
हजुर
अनि त्यसपछि म यहाँसम्म अनि उहाँलाई फलो गर्दै अनि फोन गरेर अनि म आइपुगेँ।
हजुर। जस्तो दाइ सुरुका दिनहरूमा तपाईँलाई अलिकति अप्ठ्यारो महसुस भएको थियो होइन, चारजना बच्चा जन्माउँदा अब कसरी पाल्ने होला, के गर्ने होला भन्ने तपाईँलाई पीडा थियो।
हजुर हजुर
अहिले तपाईँलाई जति पनि दर्शकले तपाईँको भिडियो हेरिरहनु भयो, बच्चाहरूको भिडियो हेरिरहनु भयो, सबैले सहयोग गर्नुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ।
हजुर गर्नुभएको छ।
धेरैजना त यहीँ आएर सहयोग गर्नुभयो होइन, तपाईँलाई सहयोग गर्नुभयो।
हजुर हजुर
धेरैले अब भिडियोमा पनि धेरै राम्रो प्रतिक्रिया दिनुहुन्छ।
हजुर
कस्तो लाग्छ यो सुनेर तपाईँलाई चाहिँ?
खुसी लाग्छ,
एकदमै है,
एकदम खुसी लाग्छ, राम्रो लागेको छ। पहिले जस्तो फर्स्टमा चाहिँ म एक्लो महसुस गर्थेँ होइन, अब चाहिँ हामी सबै छौँ छोराछोरी बचाउनको लागि सबै अग्रसर भएका छौँ, खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
एकदमै खुसी लागेको छ। के भन्नुहुन्छ, धेरै टाढाबाट सहयोगको लागि आउनुहुन्छ, आउनु भएको छ।
उहाँहरूलाई पनि एकदमै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ होइन, मेरो मर्म बुझ्नुभयो, दुःख बुझ्नुभयो। अनि अब बच्चाहरूले पनि फोटाहरू राखेका थियौँ हामीले, अब त्यो डाइरेक्ट त भेट्नु पनि पाएको छैन होइन। त्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो दाइ भन्न मिल्छ तपाईँले आजसम्म यहाँ राखिरहँदा कति जति तपाईँको खर्च भइसक्यो
अब त्यो त त्यो यकिन गरेको छैन, अब त्यो बिल काट्दै राख्दै बिल काट्दै राख्दै मात्रै गरेको छ होइन।
होला नि अलिकति अनुमानित?
अब मोटामोटी अनुमान भने चाहिँ अब एकपटकको रगत जाँच चाहिँ 5,000 जान्छ, हिजो चाहिँ 10,000 गएको थियो होइन। अब यस्तै जान्छ कि औषधिको पनि अहिले भर्खरै 6-7 हजारको औषधि ल्याएर आएँ होइन। अब यो त्यो यकिन गरेको छैन, अब त्यो बिलहरू हेर्नुपर्छ, सबै राखेको छ।
जस्तो तपाईँले अब यति 2-4 लाख यति खर्च भयो भन्नुभयो भने तपाईँले पहिला पनि भनिसक्नु भएको छ अलिकति मेरो आर्थिक अवस्था कमजोरै छ भन्नुहुन्छ, एकदमै हजुर
न पहिलाको त मैले भने 2-4 लाख भने होइन, 3 4 भने मैले, अब त्यसपछि पछाडिको चाहिँ मैले हिसाब गरेको छैन।
हिसाब गर्नुभएको छैन।
छैन।
जस्तो यति बेला पनि तपाईँलाई देश तथा विदेशमा हेर्नुहुने दर्शकले अझै तपाईँको अब तपाईँ त ऋण काँधमाथि बोकेर आइरहनु भएको छ, हस्पिटलमा हुनुहुन्छ तपाईँ यति बेला, अझै केही सहयोग गर्नुहुन्थ्यो उहाँहरूले पनि यो भिडियो हेरिसके पछाडि भन्ने मेरो उद्देश्य, त्यही भएर तपाईँले कति खर्च भयो अलिकति बताइदिनु होला भनेर।
हजुर हजुर हजुर। ए त्यो अब यो पछिको खर्च अब त्यही भने अब दैनिक चाहिँ लगभग कहिले 10,000 खर्च हुन्छ होइन, मिनिमम 5,000 त भइहाल्छ भनौँ खर्च।
हजुर, अहिले चाहिँ नानी बाबुहरूको अवस्था कस्तो छ?
नानी बाबुहरूको अवस्था ठिकै छ, त्यति अप्ठ्यारो पनि छैन, त्यो एकदमै नर्मल पनि छैन, दुइटाको चाहिँ एकदमै नर्मल छ।
हजुर, के भन्नुहुन्छ डाक्टर साहबले?
डाक्टर साहबले भन्नुहुन्छ अब कोसिस गरिराखेका छौँ, उहाँहरू लागिरहनुपर्छ, दिन रात त खटेर लागिरहनुपर्छ बच्चाको पछाडि। 4 बच्चा भने चाहिँ अब हस्पिटललाई पनि चुनौतीको विषय हो होइन।
हजुर
अब यो एकदमै दुर्लभ मानिएको रहेछ, एकदम रेयर मात्रामा मात्र हुँदो रहेछ, त्यही भएर चाहिँ ठिक छ, डाक्टर साहब पनि सन्तुष्ट हुनुहुन्छ, डाक्टरहरू पनि।
हजुर, अनि म्यामको अवस्था?
म्यामको अवस्था चाहिँ आज चाहिँ जाउलो दिएछ खाना, हिजो कालो पानी, कालो चिया र पानी दिनुभएको थियो, आज चाहिँ जाउलो चाहिँ दिनुपर्छ अब बिस्तारै।
हजुर, अहिलेसम्म म्यामले बच्चा बच्चाहरूलाई भेट्न चाहिँ पाउनु भएको छैन
छैन छैन, बाहिर देखेकै छैन।
है?
हजुर
के भन्नुहुन्छ उहाँले चाहिँ कति बेला भेटौँ भने उहाँलाई त एकदम
भन्नुहुन्छ कतिखेर भेट्ने हो, अब म कतिखेर निस्किने हो बाहिर भनेर भन्छन्। अब आशा छ चाँडै नै स्वास्थ्य सुधार भएर चाँडै नै भेट्नेछन्, त्यही भन्न चाहन्छु।
तपाईँलाई त भेट्न दिनुभएको छ।
मलाई त बोलाउनुहुन्छ, जान्छु म, कहिले भाइ जान्छ कहिले म जान्छु।
हजुर हजुर
अब काउन्सिलिङ गर्नुहुन्छ डाक्टरले, त्यही भएर बोलाउनुहुन्छ।
हजुर, हस् दिदीहरू हुनुहुन्छ, उहाँलाई तपाईँले लिएको सहयोग होइन दिनुभयो हुन्छ।
हजुर, यो थोरै हजुरको अब बच्चाहरूको लागि थोरै छ, आमाको बच्चाको लागि यो मेरो छोरीको तर्फबाट, मेरो तर्फबाट, मेरो सजिता महत, सजिता महत खड्का।
आमाको लागि धन्यवाद। हजुर, हजुरको छोरीको नाम? सोजिता महत। हजुर,
हजुर, यो बच्चाको लागि 10,000 मात्रै छ, थोरै छ हजुर, थोरै भए पनि यसो
थोरै थोरैले बढी भन्ने हो, केही छैन।
तपाईँ एकजनाले 10,000 सहयोग गर्नुभयो, यो थोरै होइन आमा, एकदमै तपाईँ खुल्ला हृदयका साथ यहाँ आउनुभयो, यहीँ हस्पिटलमा आएर सहयोग गर्नुभयो, यो त एकजना व्यक्तिले 1 रुपियाँ मात्र सहयोग गर्नुभयो भने 3 करोड हुन्छ उहाँको लागि, तर तपाईँले 10,000 सहयोग गर्नुभयो, यसैमा उहाँ खुसी हुनुहुन्छ एकदमै।
हुन्छ।
हस्।
यो त तपाईँको लागि धेरै ठुलो हो उहाँको लागि।
मैले हस्पिटल पनि देखेको थिइनँ, अनि मेरो छोरीले मम्मी खोज्दै खोज्दै जाँदा जहाँ पनि पत्ता लगाउन सकिन्छ, एकजना जसलाई भने म एक्लो छु घरमा, अनि साथी एकजना जसलाई भने लिएर जान सक्नुहुन्छ भनेर भनेको भएर अनि फोन गरेको भएर अनि आज बिहान मैले अनि यो मेरो घरमा बस्नेको भान्जी आएको थिइन् गाउँबाट,
हजुर
ए
अनिखेरि यो नानीलाई लिएर अनिखेरि म आएको।
ए
ल हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हजुर अब बच्चालाई आमालाई जसरी भए पनि अब बचाउने प्रयास, अब बच्चालाई जसरी भए पनि अब बच्चालाई बचाउनुहोस् अब।
बचाउने प्रयासमा लागिरहेको छु। हजुर, तपाईँहरूको साथ सल्लाहले, तपाईँहरूको आशीर्वादले, भगवान्को आशीर्वादले
हजुर
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि बाँच्नेछन् भन्ने मेरो आशा छ।
आउँदै गरेको जुन विजय दशमीको तपाईँलाई शुभकामना र हजुरको छोरीलाई पनि यहीँबाट हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, ल हजुर,
धन्यवाद।
ल हजुरहरूलाई नि विजयदशमीको धेरै धेरै शुभकामना, अनि चाँडा बच्चाको बाबुलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई।
हजुरलाई पनि
यो बच्चाहरूको शीघ्र स्वास्थ्यको लागि धेरै धेरै कामना गर्दछु।
धन्यवाद।
हस् हस् हस्।
हस्,
अर्को दिदी हुनुहुन्छ सहयोगको लागि।
भाइ, अब मैले धेरै त सक्दिनँ होइन, उहाँलाई सहयोग गर्न खोजिराखेको होइन। मेरो आमाको स्वर्गवास भएको 45 दिन पुग्न आँटेको छ। उहाँको नाममा मैले उहाँलाई, उहाँको बच्चाहरूलाई, 4जना बच्चालाई एक महिना मात्रै भए पनि दुध खुवाउन पुगोस् भनेर मैले धेरै त सक्दिनँ होइन, तैपनि 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु।
एकदमै
एकदमै एकदमै।
नमस्ते।
हजुर, नमस्ते, thank you.
हस्, हजुरको पनि विजय दशमीको शुभकामना हजुरलाई पनि होइन, जुन हजुरको आमाको स्वर्गीय भइसके पछाडि भन्नुभयो होइन, सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
हस्, धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
यति धेरै सहयोग आइरहेको छ तपाईँलाई होइन, के भन्नुहुन्छ अन्तिममा चाहिँ?
धेरै खुसी लागिरहेको छ, अब एक्लो महसुस रहेन, सबै छौँ साथमा जस्तो लागिरहेको छ एकदम।
हजुर,
एकदम एक्साइटेड छु क्या म।
एकदम धन्यवाद हजुरलाई।
एकदम हजुर, धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।